बिचरा रवि लामिछाने उनको जीवन सिद्धियो है, सिद्धिसक्यो, अब सम्भव छैन।
राजनीतिक जीवन पनि सघाउन खोजियो।
अब एमाले र काङ्ग्रेसको सत्ता रहन्जेलसम्म अब म होइन हजुर, अब तपाईँसँगै हो, मैले गल्ती गरेँ, धेरै भयो भनेर अब उनको पाउ शेरबहादुर देउवा या केपी ओलीको पाउ नपरेसम्म रवि लामिछानेजी अब राजनीतिमा फेरि उदाउन सक्दैन।
ए भनेको
गृहमन्त्री रवि लामिछाने हुँदा राउन्ड किक हानेको हो होइन, खेलाडीले त छल्छ नि त, राउन्ड किक हानेर छल्दाखेरि त्यो राउन्ड किक आफैले लागेको, राउन्ड किक हानेकै हो नि।
हो। ए ए
गृहमन्त्री हुँदाखेरि आर्जुलाई पक्र्न पठाएको होइन, त्यही प्रहरीले आर्जुलाई भगाएर चाहिँ बचाएको होइन। यो त अरे यार प्रहरी ऐन ल्याउने, प्रहरीलाई चित्त नबुझाएर प्रहरी सङ्गठनमै पुरै विद्रोह हुन लागिसक्यो होइन।
अनि
यो चाहिँ अब स्वर्णिम वाग्लेकै हकमा चाहिँ यो रणनीति हो। स्वर्णिम वाग्ले लगायत रासपाका एउटा फ्याक्टर अब रवि लामिछानेलाई सदाको लागि अब उही काङ्ग्रेस र एमालेको पाउमा पऱ्यो भने यसै आफ्नो उसै आफ्नो मतलब भएन। यिनीहरू भोलि जिल्ला अदालतबाटै चाहिँ मुद्दा राफसाफ गरेर उच्च अदालत र सर्वोच्चसम्म नआउनु पनि सक्छ। अहिले हामीले बोलेको जस्तो स्वर्णिम वाग्लेले अस्तिको संसदमा काहीँ पनि बोलेनन्। सोह्र डोलो चाहिँ यो विधेयक सच्याएर ल्याउनुपर्छ भने प्रहरी ऐनको विषयमा यही स्वर्णिम वाग्ले होइन नेपाली सेना चाहिँदैन भन्ने, सङ्ख्या घटाउनुपर्छ भने के हो?
हो सङ्ख्या
यही प्रहरीले होइन रवि लामिछानेलाई अस्ति चितवनमा बचाइदिएको। रासपा पार्टीहरूलाई प्रहरीले त्यत्रो सहयोग गरेको देख्छौँ हामीले, बरु प्रहरीको आलोचना गर्नुपर्ने। रविलाई त्यो रातारात पोखरा लिएर नगए भए के हुन्थ्यो?
अनि अनि
त्यहाँ चितवनमा आन्दोलन गर्ने रविका मान्छे मात्रै हुन्छन्। रविले माग गर्यो के, मेरो परिवारलाई मेरो आफन्तलाई जानकारी गराउनुपर्छ। त्यहाँ जानकारी गरायो भने त योजना लिक भयो भने गयो नि, बाटामा एट्याक गर्न सक्दैन। रवि लामिछाने निलम्बित सांसद हो, त्यो परिचय पत्र खोस्याएर हिँड्छ, खोज्नु पऱ्यो नि त्यो निलम्बन भएपछि सचिवालयमै छिर्न नपाउने हो। रासपा चाहिँ अब अरू पार्टीको छाया पार्टीको रूपमा अब दुई दलीय व्यवस्था भन्छौँ नि हामी, एउटा प्रजातान्त्रिक मोर्चा एउटा कम्युनिस्ट मोर्चाको रूप बनेछ भने उनी प्रजातान्त्रिक मोर्चाको लाइनबाट चाहिँ रासपा जान सक्छ, जसको नेतृत्वमा अब स्वर्णिम वाग्लेको राजनीतिक प्रशिक्षण के काङ्ग्रेसबाट होइन। यो मिडिया काउन्सिल विधेयक जो छ यसलाई सुधारसहित अब यो राज्यले त सकभर अब आफ्नो पकडमा होस् भनेर, जस्तो राजाको कालमा त तपाईँको 61 माघ 19 पछि सेना खटाएर सम्पादकभन्दा ठुलो सम्पादक सेनालाई बनायो भने त्यो त शासकको चरित्र हो। अब पुरा राज्य नियन्त्रित चाहिँ नहुने गरी, राज्यले चाह्यो भने कसैलाई नफसाउने गरी, राज्यले चाहँदैमा नफस्ने गरीको त्यो विधेयक चाहिँ संशोधनसहित पास हुनुपर्छ। अब सरकार त सधैँभरि यही नरहला नि त, अब 84 पछि त परिवर्तन होला। सधैँ काङ्ग्रेस एमाले माओवादीको मात्र सत्ता बन्छ भन्ने कुरा त भएन नि। यो त भोलि ल अहिले हुबहु तपाईँले भन्नुभयो जस्तो ल पास भयो होला, पछि सरकार फेरिँदा चाहिँ अनि तिनीहरू के गर्छन् त? अहिले तपाईँभन्दा खतरा पर।